यो ठोस्ने खोलाको यो जुन बस्ती छ नि, बस्ती संरक्षणको बारेमा यो स्थानीय सरकार ओडादेखि कुनैले पनि बोल्नु भएन आजसम्म।
बोलिन्छ भन्नुहोस् न।
2081 असोज 12 गते जुन बाढी एउटा गयो नि, त्यतिखेर 12-13 गतेले चाहिँ यो ठोस्ने खोला माथिदेखि तलसम्म सबै बस्तीलाई चाहिँ असर परेछ।
12-13 गते नदीले कटान गरेको छ बस्तीलाई।
धेरैजनाको घर पनि गयो, त्यहाँ मान्छे पनि बित्नु भएको थियो।
ए
अनि त्यस पछाडि आजसम्म कसैले पहल पनि गरिएन। अझ त्यही बस्तीमा आजसम्म त्यो झुन्या घरहरूमै पनि अझ मान्छे बस्दैछन् क्या, अहिले पनि बस्दैछन्। अब अर्को यो अब बाढी यस्तो अब माहौल यस्तै छ, पानीको बर्खाको बेला छ, अझै पनि त्यस्तै अवस्थामै मान्छे त्यही कतिको त घर जानेको त यताउता छेउ पाखा लागेर बस्नु भएको, जुन अब कसैको झुन्डेर बसेको घरहरू पनि छ होइन, मसँग फोटो पनि छ होइन।
तर पनि थाहा छ हामीलाई धेरै।
हो, त्यसको लागि पनि कसैले पनि गर्नु भएन कि एकपटक तपाईँहरू पनि पुग्नु पर्यो होइन भने मिडिया पनि लिएर जानु पर्यो होइन।
हेलो,
त्यस पछाडि सबै म बोल्नु परेन कि त्यहाँको स्थानीय जुन पीडित मान्छे छन् नि, धेरैजना छन् कि जे होस् हाम्रो ओडामा पर्ने 60-70 घरभन्दा बढी छ हाम्रो ओडामा पर्ने चाहिँ।
एकछिन ल, एकछिन।
त्योभन्दा माथि टपमा महाङ्काल भयो, महाङ्कालको उतापट्टि विकास हुन्छ, महाङ्कालको यतापट्टिको त्यो ठोस्ने खोलाको माथि सिरानमा विकास हुन्न, त्यतापट्टिको बोल्ने मान्छे छैन, शिक्षित मान्छे छैन होइन। त्यहाँबाट स्कुल पढ्नलाई विद्यार्थीहरू के स्कुल पढ्न जाने टाढा छ, त्यहाँको मान्छे अब बच्चैदेखि अब त्यही तामाङ समुदायमा अब पढाइ अलिक कमजोरै छ, बोलिदिने मान्छे हुन्न। महाङ्कालको उतापट्टिकोमा चाहिँ विकास हुन्छ भनौँ न, अलिकति केही देखिया छ, त्यता पनि हुनु पर्यो होइन। यतापट्टि ठोस्ने खोलामा पनि महाङ्काल पर्नेमा पनि विकास गरिदिनु पर्यो। त्योभन्दा तल ठोस्ने खोला कुन्जेसम्म पर्ने जतिमा पनि आजसम्म छैन क्या। माथिदेखि तलसम्म हेर्नु 10% घरमा पनि तपाईँले विकास जुन भनौँ न जालीसाली वाल लगाएर घरलाई रोकथाम 10%मा पनि तपाईँले देख्नुहुन्न क्या। तपाईँ एकचोटि आउनु, त्यहाँको स्थानीयसँग बुझौँ होइन। यो बोलिदिने मान्छे त्यहाँको कोही पनि छैन क्या,
ल सर, मैले अब अलिकति हजुरलाई उ गरेँ।
त्यही कुरालाई बोल्नलाई उहाँको नम्बर पनि आज भन्नु।
ल, हजुर त्यहाँ हुनुहुन्छ, शिक्षित जनसङ्ख्या जनसमुदाय छैन भन्नुभयो, ठिक छ। अब हजुरले लिड गर्नुभएको छ, आजसम्म हामीसँग कोअर्डिनेसन भएको थिएन होला। मलाई हजुरको फोन नम्बर दिनुहोस्, वाट्सएपमा डाइरेक्ट रेगुलर कुरा गर्नुहोस्।
छैन।
तपाईँको ठाउँको विषयमा बोल्नु ठुलो कुरा होइन, ठाउँमा काम गर्नु ठुलो कुरा हो।
हो।
काम गर्नलाई कहाँ के गर्नुपर्छ त्यसको सहजीकरण म गरिदिन्छु है।
ल नम्बर आधारको नम्बर।
मलाई फोन नम्बर।